खाना हो गाइस यो चाहिँ।
खान ल लास्सो। भाइ चाहिँ भिडियो बनाउँदैछु। यस्तो छ बाटो।
देखो न।
गाइस, कस्तो लाग्यो स्टेज?
मोडिफाइड चुलो है, अन्डा हामी यहाँ।
यो अन्डा यसरी बनाएर चाहिँ गाइस।
ढुङ्गामा पोल्ला।
गोर्खा।
ल, बचा, बचा, बचा।
So hello guys, welcome back to my another vlog. So guys, अहिले चाहिँ हामी जाँदैछौँ केटाहरूसँग। अब काठौँ हाम्रो प्लान चाहिँ चेन्ज भएको छ। सो हाम्रो केटाहरू चाहिँ देख्न सक्नुहुन्छ। हेलो केटा हो, खोइ त ल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सब बिजी छ गेम खेल्नमा। कहाँ जाँदैछौँ हामी?
हामी ककनी।
सो गाइस, हामी यसरी चौरी जाने भनेर आएको खासमा, तर अनएक्सपेक्टेड प्लान चेन्ज भएर चाहिँ हामी ककनी जाने प्लान भएको छ। सो अहिले केटाहरू यहाँ खाजा खान आएको छौँ। अब यहाँबाट हामी एकछिनमा निक्लिन्छौँ खाजा खाएर। So let's see guys.
अहिले हिँडेर आइने भ्याउँछ क्या हामी निस्केर।
सो यसको चाहिँ खाजा आयो गाइस। अब हाम्रो आउनु बाँकी छ मोमो कुरेको अघि नै हामी लगभग 1 घन्टा भइसक्यो। नआउला जस्तो छ हाम्रो खाजा। अब हामी चाहिँ यो खाजा होइन। मोमो आयो गाइस फाइनली। राइस, अचार। ल खामै खाम केटा। ल। ल खाइ ल गाइस, ट्राई ट्राई गर। ओए ल त लिँदैछ खै त सब यहाँ हालिदिएँ हालिदिएँ। अझ हालिदिँदा थोरै अझै।
ल, बचा, बचा, बचा।
सो गाइस, अब चाहिँ हामीले
ककनी हामी के, तपाईँ रेडी हो? तपाईँ रेडी हो? हामी तपाईँ घर हुँदै आउँछौँ। तपाईँ रेडी हो? हामी त्यहीँ आउँछु ल।
सो गाइस, अब चाहिँ हामी अब निक्लिनुपर्ने हुन्छ, किनकि हामी जानुपर्ने
जाने कि नजाने, नजाने कि नजाने, ल।
सो खाजा खायो, अब निक्लिनुपर्ने हुन्छ। ल बाटोमा भेटौँ है त गाइस। हाम्रो साधन चाहिँ यहाँ छ केटाहरू। मेरो थियो, मैले उता साथीकोमा राखेँ, किनकि अब अहिले लङ जानुपर्छ नि त, त्यही भएर।
Welcome मेरो भाइको भ्लगमा।
यहाँ हाम्रो केटाहरूको राइड। वाह। को?
लाइट तपाईँ?
दुईजनालाई? होस्। ल गाइस, बाटोमा भेटौँ है त। ल गाइस, हामी चाहिँ पेट्रोल सेट्रोल हालेर अब यहाँ एकजना पर्खिरहेछ राजरामलाई, त्यसपछि हामी चल्नुपर्छ। गाइस, फाइनली हामी चाहिँ अब बाटोतिर हिँडिसक्यौँ है। राजरामलाई कुरेर बसिरहेको थियो आधी घन्टा जति। बल्ल तल्ल राजराम आइहाल्यो हाम्रो। हाम्रो गाडी चाहिँ फुलअप भइसक्यो यहाँ। बाटो चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ, एकछिनपछि कस्तो हुन्छ थाहा छैन। दामी दामी केटाहरूसँग। सो गाइस, हिमाल खोइ त यसो गर्दा नदेख्दो रहेछ। ओहो! चाँडो चाँडो छ, गेम यतिको सेफ्टी त चाहियो। सो गाइस, हामी चाहिँ फाइनली हामी यो कहाँनिर, यो ठाउँको नाम के अरे? 35 किलो नुवाकोट। फाइनली आइसक्यो, जे भने नि आइसक्यो। हाम्रो डेस्टिनेसन चाहिँ अब यहीँनिर हो। सो गाइस, बल्ल तल्ल बल्ल तल्ल गर्दै केटाहरू ठिक छ नि?
एकदम बवाल।
ए ल ठिक छ ठिक छ। सो गाइस फाइनली हामी यहाँनिर
फाइनली आइपुग्यो
गोर्खा। यत्रो डाँडाको लास्टमा रहेछ हामी। सो गाइस यहाँ ओइ ल बबाले बबाल बा यतिको मान्छे ल दामी छ गाइस, दामी राम्रो लाग्यो। हामी ओइ हामी टाढाबाट आएर वर्थ it छैन त। ठिक छ ठिक छ ल।
हाई बजेट
हाई बजेट,
अनि हेर्नु हेर गाइस यस्तो हाई बजेट सुटिङ।
ओइ ल दामी होटेल रुममा आएको जस्तो फिल भइरहेछ यार मलाई त। को हालत we are making अब खानाको लागि। ल ल गाइस यहाँनिर कोही पनि बसेन यो घरमा चाहिँ। ओ
कहाँ मुनि?
ल गाइस गाउँ आएको जस्तै फिल भइरहेको, गाउँ आएको जस्तै फिल भइरहेको छ गाइस। बिस्तारै गर्नु, पानी थाप्नु अगाडि यो गर्दा।
यो चाहिँ कसले लिएर आउनु?
कहिले?
यी त्यहीमा त्यो भइरहेको झन् तँलाई।
ठोक्कै यस्तो सागरको कमाल हेर्नु न गाइस, यत्रो मान्छेले यस्तो एउटा यो गाडी यस्तो छ हाम्रो केटा। सबै पकाइदिउँ बरु, पकाएर
पोलेर खाने नि।
के
बोल्दा कहिले गयो कहिले चिसो भइहाल्छ।
तेलमा भुटौँ कि बरु?
के
टाइम लाग्दैन नि त्यहाँ, हामीले अस्ति पोलेर खायो के। स्टिलको त्यो छ नि यत्रो लामो, अनि त्यो ढुङ्गा राखेर अनि हामीले
के हो के हो केटाहरू त यार, हाम्रो रामेछापमा रामेछापको जस्तै फिल भइरहेको, चिसो भएर डर लाग्छ पुरै गाइस। ओए उयो पानी त के हो यो?
त्यो छ त, उयो फोहोर छ त नि। अनि के खाने हो र पानी?
यो खाने पानी होइन, त्यहाँबाट ल्याइहाल्छ। यो एकछिनको लागि मात्रै त्यहाँ के के गर्नको लागि। को हो त्यो माथिको मान्छे?
हुँदै
उदय। ओए यो थापे। सो गाइस मासु पनि हाम्रो अब रेडी बनाउँदै हुनुहुन्छ यहाँ।
होइन कि गर्ने त्यो अस्ति त झिरमा त्यो त टाइम लागिहाल्छ, ढुङ्गामा हो अब त।
अब यहाँ विकेशले अन्डा हाल्दैछ। अनएक्सपेक्टेड प्लान is best भन्छ नि, अब हेरौँ कस्तो हुँदै जान्छ है।
के हो यो बेसारको रहेछ। तिम्रो दुख्यो है के हो?
रूपक त खेल्न आउँदैन, ढिक्क साँचेर हान्छ मसला।
के हो यो चाहिँ फेरि?
यो घरमा चाहिँ कोही पनि बस्दैन गाइस, सो फर्स्ट टाइम आएको।
हाल्नु अझै हाल्नु, जति मसला हाल्यो त्यति राम्रो।
अन्डा फोऱ्यो विकेशले यहाँ टक लाएर अनि मजाले।
अन्डा पनि कत्रो कत्रो यहाँ।
कति गोटा हो अन्डा?
खोइ। ल यति होइन त।
भयो भयो। के गर्नु गाइस? ओइ लामो
रोशनलाई थाहा छ, रोशनलाई थाहा छैन।
त्यही भन्नु पुग्यो, पिटिक्क गर्छ। अब
त्यो विकल्प भनेको हो, साँचेर हान्छ त रूपकलाई त।
काट्नुपर्ने हुन्छ है त।
अनि के हो रूपक त
के छ केटा हो?
ठिक छ ठिक छ।
सो हाम्रो चाहिँ यहाँनिर बिस्तारै बिस्तारै हुँदैछ यता। खोइ त यो त अलि नदेखाउँ होला।
ए सरी सरी।
यता देखाउनु त पायो, यता त हुन्छ के देखा त नि।
सो गाइज आगो ताप्दै हामी जाडो महिना लास्ट लास्ट आयो नि त जाडो महिना। सो
जाडो महिना मनाउँदै।
यो भ्लगले चाहिँ ल है के हुन्छ कि हो।
झोल बनाउने होला नि त, के छैन।
खै अहिले अलि स्टार्ट गर्नु लागेको छु नि त मैले। त्यो कहिले कहिले प्र्याक्टिस भिडियो हालेको थिएँ लास्टमा, सब मिक्स गरेर 2-3 दिनको बनाएको थियो।
ल्याउनु चाहिँ 3 केजी ल्याएको।
सो गाइज जाडो महिनामा अब अहिले आगो तापेर चाहिँ घरमा बसेको जस्तो फिल भइरहेछ।
झोल बनाउने होला। गाह्रो छ है, गाह्रो छ।
सो गाइज के पाक्दैछ?
मासु केटा हो,
मासु।
बेसार हाल्यो, प्याज हाल्यो,
मासु है मासु।
ओइ
थोरै अगाडि हाल्न। यो माया मिठो भएन नि, यसलाई उतार्नुपर्छ।
ल हाम्रो यहाँ कुकमेन छ, कस्तो फिल भइरहेको छ?
आफै बनाउनु आएको
अगाडि फ्लेभर हाले जस्तो हुन्न क्या।
फ्लेभर।
टुटु राख्नुपर्छ फेरि हामी मेरोमा।
अहिले फेरि प्याज पाक्छ सिक्ला फेरि अहिले टाइममा हालेन भने।
अलिकति तेल हाल न बरु।
तेल अहिले पानी निस्किन्छ।
सो गाइज आगो ताप्दै है त।
आफै आएर बनाएको त।
मोडिफाइड चुलो है, मा अन्डा हामी यहाँ के अरे ढुङ्गामा पोल्ला यहाँ।
हामीले अन्डा यसरी बनाएर चाहिँ गाइज ढुङ्गामा अन्डा कस्तो हुँदो रहेछ,
पल्ट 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 तल उयो रहेछ।
ल ल, दुःख कतिको छ हाले?
एकदम रमाइलो छ।
दुःख रमाइलो छ है, लडेको छ ल।
कति त्यो तेलमा मात्रै पकाएको खाने कि यहाँ ढुङ्गामा पकाएको
हामी ढुङ्गामै तेलै नहाली फेरि त्यस्तो खतरा भयो त हामी त।
भयो यो।
ल अहिले अब त्यही हो, भोलि भेटौँला गाइस।
सो गाइज अब चाहिँ हामी फुल अन रेडी भइसक्यो यहाँ पार्टी मनाउनको लागि।
यस्तो भयो क्या डिप्रेसनमा
त्यो जोड्ने भइहाल्छ।
फेरि अझै पनि यस्तै यस्तै छ क्या मेरो त, यस्तो यस्तो।
त्योभन्दा बियर चाहिँ खानुहुन्छ क्या, त्यसरी मैले सोधेको काका
मेरो पनि यस्तै हो, ठिक छ नि?
एकदम
नखाने भन्छ नि।
ल ल गाइज।
जाडो भयो, लास्टै जाडो भयो है। अहिले चाहिँ भित्र मात्रै तातो रहेछ यार। अब चाहिँ खाना खाने टाइम भयो।
भाइले चाहिँ यसमा हाल्नु
खाना यहाँ छ मासु गाइज, मासु
कति खाने हो?
देखो न यहाँ देखो न गाइज, देखो न एउटा। यहाँ फेरि आफ्नै छ पारा मेरो।
Day 2.
So guys good morning. So हिजोको देख्नुभयो होला, तर हालिनँ होला मैले है,
हाल्दिनँ होला भन्न।
हालिनँ।
होइन त्यो खाना खाएको त हाल्नु त्यो खानाहरू खाएको।
सो गाइज आज चाहिँ हाम्रो मर्निङ टाइममा यस्तो भ्लग बनाइदिउँ भनेको। अब चाहिँ हामी अब निक्लिनु लाग्यो, किनकि हिजो राति हामीले वाइल्ड रमाइलो गयो, यहाँ आएर रमाइलो भयो। So thanks to all him. So अब चाहिँ हामी चाहिँ अब ऊ त्यो माथि डाँडा निक्लिनुपर्छ होला सायद, किनकि
त्यही उयो डाँडा हो क्या,
ऊ त्यो उत्तर डाँडा रे। अब त्यहाँबाट हामी कहाँ कहाँ जान्छौँ हेर्नु होला है त। अब यो भिडियोहरू मर्ज भए पनि आउनेछ, नत्र भए आधी आधी गरेर हाल्छु म।
सबै छोपेछ यार उसले हिमालय।
ल गाइस अब उता गएर भेटौँ ल। ओ यो थाल लिएर आउने ल। यो घरबाट बिदा हुन चाहन्छौँ हामी चाहिँ। वाइल्ड रमाइलो गऱ्यो यार हिजो, नसोचेको यहाँ आउँछ भनेर हामीले सोचेको पनि थिएन। जे होस् रमाइलो चाहिँ भयो। ल गाइस उता गएर भेटौँ है त। ल सो गाइस अब चाहिँ हामी निक्लेको यहाँबाट बाटो देख्न सक्नुहुन्छ कस्तो थियो यहाँ हेर्नु, त्यो छ यार बाबाले वाइल्ड अफरोडै अफरोड छ। यसरी बस्दै हिँड्नुपर्छ। अरूहरू आउँदैछ बाटो खतरा पनि छ। अब बिस्तारै हाल्न। अब चाहिँ हामी डाँडामा जान्छौँ होला, किन त्यहाँ मन्दिर गुम्बा जस्तो छ, त्यहाँनिर पुगेपछि हामी जान्छौँ प्रोग्रामतिर। ओइ हामी चाहिँ यस्तो अफरोडको बाटोमा हिँडिरहेको छौँ अहिले। ओइ ल ल ल ल ओइ केटाहरू आउँदैछ पछाडि पछाडि, हामी जानुपर्ने उत्तर डाँडा। यो भ्यू दामी देखिरहेको छ, अहिले माथि गएर देखाउँछु होला साइडमा। कस्तो बाटो ल्याएको यो?
हिँड न।
ओइ दुईजना मात्रै मान्छे। अब कहाँ हो?
ए।
थाहा छैन यार। हामी जब आइपुग्न लाग्यो यस्तो बाइक स्कुटी रोक्दा रोकी रोकी आइरहेको छ गाइस हामी माथिसम्मको यात्राको लागि। अब हेरौँ कस्तो छ है।
राम्रो छ भनेर ल्याएको छ होइन। अब मोबाइलको चार्ज पनि डेड हुन लागेको छ गाइज। सो अब कतिसम्म भिडियो बनाउँछ हामीले त्यो थाहा छैन। पावर ब्याङ्क ल्याउनु ल्याएको छ तर चार्ज टिक्दैन मेरो चाहिँ। केटाहरू आउँदैछ बिस्तारै। जस यो पल चाहिँ हामीले यादगार होस् भन्नको लागि चाहिँ भिडियो बनाउँदैछौँ है। यस्तो यस्तो छ बाटो। ल ल ल ल ल एउटा कहाँ बुझ्यो अर्को आएन। सो गाइज फाइनली हामी यो यहाँनिर मन्दिरमा आउने भनेको चाहिँ ठ्याक्कै के मन्दिर? गर्बास मन्दिर, ककनीको गर्बास मन्दिर पनि आइयो। सब दर्शन सर्शन गरेर निक्लिनुपर्छ होला सायद। ल ठिक छ, यस्तो यस्तो रहेछ यहाँ चाहिँ। ठिक छ, जय महादेव। गाइज हामीले चाहिँ बिहान बिहान खाजामा के चर्पा केटाहरू
त्यसै उ गरे है केटाहरूले। भिडियोको लागि होइन कि
हाम्रो बिहान बिहान चर्पा खाइरहेको छौँ।
ओइ भाइ, ए फेरि दुरो चल्दैन, छोड्दे।
ए अब खाना खान चाहिँ बोलाइछ हामीलाई, अब खाना खान जानुहुन्छ खाना खाएर। फाइनली अर्को यहाँनिर घरमा आएको छ खाना खानको लागि। यस्तो रहेको छ यताको अवस्था। गुन्डुको हो त्यो,
गुन्डुको आँखा चनाको।
सो अब हाम्रो चाहिँ खाना खाने यहाँ बेला भएको छ। यहाँ अर्ग्यानिक यता हाम्रो सर्भ गर्दै हुनुहुन्छ आन्टीले।
भयो त नि,
ल ठिक छ नि। सो गाइज अर्ग्यानिक यहाँ चाहिँ है। ल खान ल लासो ल खाइ ल गाइज।
लप्सीको अचार को खाने?
ए यहाँ हालिदिउँ थोरै फर्स्ट बाइट।
ल है
गाइज लप्सीको अचार है यो।
अन्त लप्सीको अचार चाहिँ खाने मन लाग्यो भने हालेर खाऊ है मैले।
गीत सुन, ओए एकछिन गीत बन्द गरेर मेरो यहाँनिर फेरि उयो हुन्छ क्या। त गाइज हामी यहाँ गीत सुन्दै खाना खाँदैछ भाइब्समा। सो खाना खाएपछि भेटौँला यतै। एक गाँस खाइदिउँ न ल रचम ल।
ल यो त।
खानासाना खाएर घरतिर जान लागेको। घरभन्दा अगाडि चाहिँ हामी एक ठाउँमा कार्यक्रम छ अरे, त्यहाँनिर हेर्न जानुपर्ने हुन्छ। यस्तो के
प्रोग्रामको लागि आएर अनि तिमी घरतिर जान लाग्यो भन्ने नि सिधै।
त्यही हो। ल उता त्यहाँ प्रोग्राममा गएर भेटौँला है त। यस
प्रोग्राममा है त गाइस।
प्रोग्राममा आएको घरतिर जाने भन्छ त यार सिधै यार।
सो गाइज हामी चाहिँ फाइनली मेला आइसक्यो।
सबजना
अब हामी भित्र जाँदैछौँ है। यस ओए यहाँको स्टेज गाइज कस्तो लाग्यो स्टेज?
बवाल।
दामी लागेको छ गाइज। यता चाहिँ उद्घोषकहरू। स्टेज चाहिँ मन पऱ्यो गाइज।
हामी झर्ना गएर पहिला।
अझ कताबाट जाने? अब हामी झर्ना जाउँ काटेर। ल
तिम्रो झर्ना नि
केटाहरू आउँदैछ गाइज, हामी चाहिँ यहाँ झर्नामा जान लागेको। कता
गाह्रो
आएको?
किन आउने जानु पर्यो?
हामीलाई त्यहाँ तल जानै परेन गाइज।
कि बस्ने गरेर जानु पर्यो।
पुग्यो भने त केटाहरूलाई पुग्यो भने त जानलाई।
यहीँबाट
केटाहरू आएको यहाँ हो। हामीले चाहिँ यहाँ सोचे जस्तो केही रमाइलो भएन होइन। हामीले यहाँ बाबाले रमाइलो गर्नुपर्छ भनेर आएको। रमाइलो लाग्यो त?
होइन, अल्छी लाग्यो, भाषण मात्र ठोक्छ यार।
2 घन्टासम्म हामी बस्यो होला, अब एउटै गीत बजाएन। त्यही भएर अब हामी घर निक्लिन लागेको छौँ।
अब अलिकति कुरा भए हुन्थ्यो।
कुर्न त हामी त भोलिसम्म कुर्दिन्थ्यो नि होइन, तर के गर्नु यो हाम्रो गाउँ परेन।
कुरौँ न त। रमाइलो भएन नि त।
गाइज हामी चाहिँ काठमाडौँ यहाँ छिरिसक्यौँ।
हालत त्यस्तो छ केटाहरूको।
धुलो धुलो धुलो।
यता हेरौँ न।
ओइ,
अब यहाँनिर कोक खाँदै,
त्यसरी अनि यहाँ
अब यहाँनिर एकछिन रेस्ट गरेर केटाहरू त्यहाँ कोक खाँदैछ।
बोतल छ।
ल अब हामी अब एकछिन कहाँ कहाँ भेट्छौँ होला, धेरै अब भेट छैन, टाइम छैन केटाहरूसँग, एकछिन मात्रै।
ठाउँ रहेछ त।
सो त्यसपछि
के देखाऊ है?
अहिले छुट्नुपर्छ। खै खाइदिनु। ल केटा हो, bye bye.
Bye bye.
So guys, हाम्रो चाहिँ यहाँ छुट्टिने बेला भएको छ। अब उनीहरूलाई बाई बाई भनेर हामी पनि चल्नु पर्ने हुन्छ है त। ल यार, see you next time.
Good night.
ल, good night guys, take care, bye.
ल सो गाइस, म चाहिँ यहाँनिर साथीहरू सबलाई बिदा कार्यक्रम गरेर छुट्टेर सामकोसीबाट छुटेर हामी मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो लिएर आउने बाचा गर्दै अब अहिलेको लागि बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई गाइस।